नयाँ भिडियोमा। अनि म चाहिँ सधैँ चाहिँ आज पनि घाँस काट्न जाँदैछु। मेरो बिहानको सुरुवात चाहिँ यस्तै हुन्छ है साथीहरू, घाँस काट्ने हो सबैभन्दा पहिला अगाडिको काम, अनि त्यसपछि अरू अरू काम सुरु हुन्छ। अनि म जहिले घाँस काट्नु मात्रै आयो, यस्तो मात्रै भिडियो बनायो भनेर अन्यथा चाहिँ नलिनु होला साथीहरू, किनभने अब गाउँघरमा यस्तो हुन्छ काम। अनि आज चाहिँ हामी चाहिँ पाखरीबास नानीको स्कुलमा जानुपर्ने काम छ, त्यही भएर हामी चाहिँ अनि छिटो छिटो, हामी होइन, त्यही भएर म चाहिँ छिटो छिटो घाँस काटेर जानेछु साथीहरू। अब स्कुलमा चाहिँ किन जान आँटेको भनेर सोच्नुहुन्छ होला, अब त्यो थाहा छँदैछ तपाईँहरूलाई अब स्कुलमा किन गइन्छ भनेर। अनि हामी चाहिँ अब यसमा जान्छौँ साथीहरू। अनि म चाहिँ घाँस काट्न आँटेको छु है। लु म चाहिँ सधैँकै ठाउँमा पनि आइपुगेँ। हामीले चाहिँ पर यता यतादेखि काट्दै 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 अब यता अलिकति छ, अब यहाँ सक्नु आँटेको छ। यो पनि सायद आज सकिन्छ होला। साथीहरू म चाहिँ घाँस लिएर पनि आइसकेको छु। यो पछाडि देख्न सक्नुहुन्छ मेरो घाँसको बारी। अब म चाहिँ घरमा गएर छिटो छिटो गरेर हात खुट्टा धोएर रेडी हुनुपर्नेछ, किनभने पाखरीबास जानुपर्नेछ। अब त्यही भएर म घर जाँदैछु। अनि त्यतिन्जेलको लागि भिडियो हेर्दै गर्नुहोला साथीहरू, हामी फेरि एकछिनमा भेट्नेछौँ है। लु साथीहरू, अब म चाहिँ हतार हतार रेडी भएर लागेँ पाखरीबासतिर। बहिनीहरू अघि आएर आउनु भइसकेको रहेछ, फोन गरिराख्नु भएको थियो, त्यही भएर म चाहिँ छिटो छिटो हिँड्दैछु। लु खै अब हामी चाहिँ पाखरीबास लाग्यौँ यहाँ सबैजना भेला भएर। अब बल्ल चारजना भेला भयौँ अनि लाग्यौँ हामी चाहिँ। यता बहिनी झन् उसलाई नै देखाइदिनु मन लाग्छ। स्वागत छ बहिनीलाई मेरो भ्लगमा। होइन बहिनी भर्खर आउनु भएको हो नि त, सबैजना साथीहरू त उयो थियो कि भर्खर आउनु भएको हो नि त बहिनी। अरू बेला भेट हुँदा पनि त्यस्तो उयो थिएन क्या। बोल्नु न हौ बोल्नु, केही दुई चार शब्द राखिदिनु यहाँ भ्लगमा। मस्केर मरो त। अब हामी चाहिँ साथीहरू फाइनल्ली स्कुल पनि आइपुगिसक्यौँ। यहाँनिर छोराहरू पढ्ने स्कुल। अनि यहाँ म्यामले चाहिँ त्यहाँनिर नानीहरूको हिसाब गर्दै हुनुहुन्छ। हामी चाहिँ खासमा स्कुल चाहिँ नानीहरूको फी तिर्नको लागि नै आएको है। लु साथीहरू, आज चाहिँ हामी चाहिँ यहाँनिर नानीहरूको फी तिर्न आएर टिफिन पनि बाहिरै खुवाउन आँटेको छौँ। अनि यो चाहिँ हो नानीहरूको क्यान्टिन, एकदम भिड छ। नानीहरू चाहिँ पर वेट गर्दैछ। आज चाहिँ बाहिर क्यान्टिनमै खुवाउन आँटेको। यहाँनिर चाहिँ हामी चारजनाको छोराछोरी, छोराछोरी होइन छोरै छोरा चारजनाको। अनि यहाँनिर खाजा आउनुको लागि वेट गर्दैछ। यता मेरो छोरा। लु फाइनल्ली हाम्रो नानीहरूको चाहिँ खाजा नै आइसकेको छ साथीहरू। छोरा यता हेर्दै त, आजको खाजा चाहिँ तिमीहरूको यस्तै छ है, मोमो र चप। लु है साथीहरू, यहाँनिर छोराहरूलाई चाहिँ मोमो र चपले अघाएको छ, त्यही भएर फेरि चटपटे मागेर खुवाउँदैछौँ है। चटपटे खाँदैछौँ है साथीहरू। नानीहरूलाई चाहिँ खुवाएर नि पठाइसक्यौँ। अब हामी पनि खान आँटिरहेको छौँ खाजा, त्यही भएर यहाँनिर वेट गरिरहेको छौँ। यता खाजा खानुको लागि हामी सबैजना वेट गरिरहेको छौँ है। मोबाइल चलाउँदै हुनुहुन्छ बहिनीहरू चाहिँ। फाइनल्ली हाम्रो चाहिँ यहाँनिर मोमो पनि आइसक्यो, अब हामी पनि खान्छौँ। अनि मोमो खाँदैछौँ, अनि चटपटे पनि अर्डर भइसकेको छ है। साथीहरू हाम्रो चाहिँ यहाँनिर मोमो पनि फाइनल्ली आइसकेको छ। अब म चाहिँ खान आँटेको छु।
यता हाम्रो राम्रीको नाच कुमारी
डान्सर।
डान्सर। यता यता नि त।
के भन्नु तपाईँलाई? यता त केही नै छैन माया। लु अब खाइमै पाखरीबासको एकदम मिठो तातो तातो मोमो। लु हाम्रो चाहिँ यहाँ मोमो सकेर पनि चटपटे आइसकेको छ है। त्यस्तो चाहिँ नभन्ने साथी हो। अब म पनि खाएँ पाखरीबासको एकदम अमिलो पिरो च्याप्प चटपटे।
यो हामीले कफी चम्ची खाइसक्नु भइसक्यो, छिटो खानु।
क्यामेराम्यान यस्तै हो। लु है साथीहरू, हामी चाहिँ साथीहरू भेला भयो भने यस्तो खान्छौँ कि मोमो खाइसक्यौँ अनि चटपटे, त्यसपछि हाम्रो थुक्पा। पाखरीबास आएर यस्तो तातो तातो खाउँ खाउँ लाग्दा थुक्पा नखाइ जान त कुरै भएन। अनि यता साथीहरूले चाहिँ लिइसक्यो। म चाहिँ अब भ्लगर चाहिँ यस्तै हो, मेरो पालो चाहिँ अन्तिममा हो खाने पालो चाहिँ। अब मैले पनि लिएँ है साथीहरू थुक्पा तातो तातो।
साथीहरू, अब हामी चाहिँ खाजासाजा खाएर यता अब किराना पसलतिर लाग्यौँ। घरमा अब यसो खान्ते पिन्ते किन्नको लागि। छैन मेरो त केही किन्ने। अब यहाँ बहिनीहरूले चाहिँ किन्दै हुनुहुन्छ। यहाँ बहिनीले चाहिँ किन्दै हुनुहुन्छ है, घरमा लाने खान्ते पिन्तेहरू। यता चाहिँ के छान्दै हुनुहुन्छ? ल है, अब यो पाखरीबासको एकदम अमूल्य चिजमा आइपुग्यौँ है। तपाईँ पनि डोको बोक्नु जानु लु। है, भन्नु न।
कति बोक्नु यो?
हो, साथीले पारा ल्यायो अहिले चाहिँ। यो डोको चाहिँ अब कसैको टाउकोमा नाम्लो पुगेको छैन भने उहाँहरूको लागि मात्रै हो यो डोको नाम्लो चाहिँ। हामी त एकदम बोक्दा बोक्दा वाक्क भएको छौँ, अब रहर पनि गर्दैनौँ।
बोक्नु नआउने नि।
नेपालको झन्डा फरर फरफराइराखेको छ साथीहरू पाखरीबासमा। ल है साथीहरू, हामी चाहिँ अब पाखरीबासको गहना हेर्दैछौँ। यहाँनिर चाहिँ अस्ति आएको थियौँ, फेरि आज पनि बजार आउँदा आउँदा ननिस्किने कुरा भएन, त्यही भएर हामी चाहिँ यहाँ निस्केको छौँ। अब हामी जान्छौँ पाख्रिनको बोट हेर्नु होला, पाखरीबासको मुटु। साथीहरू, अब हामी चाहिँ यहाँनिर पाखरीबासको यो उयोहरू हेरेर अब हामी पनि जान आँटेको छौँ, जाँदैछौँ। लु साथीहरू, म चाहिँ बजारदेखि पनि आइसकेँ। बहिनीहरू चाहिँ उतादेखि जानुभयो, म चाहिँ एक्लै आउँदैछु है। साथीहरू, अब म चाहिँ दाउरा काट्नु गएँ। अब बजारदेखि आएपछि अलिअलि काम पनि घरमा देखाउनु पऱ्यो, त्यही भएर जाँदैछु। रात पनि पर्ने बेला भइसक्यो, आजभोलिको छोटो दिन के त्यसै रात परिहाल्छ नि। यता हुनुहुन्छ मेरो देवर बाबु, अनि हामी दुईजना जाँदैछौँ, एकजना पछाडि आउँदै हुनुहुन्छ। यो चाहिँ हो हाम्रो तोरी बारी, भर्खर फुल्नु आँटिरहेछ। साथीहरू, म चाहिँ यहाँनिर फाइनली दाउरा काट्ने ठाउँमा पनि आइसकेको छु। तर यहाँनिर चाहिँ अघि नै भाइले म पाखरीबास हुँदाखेरि भाइले यति काटेर चिरेर सकिसक्नु भएको छ। अब म चाहिँ यहाँ घाउ कि टुकर्छु। म चाहिँ यहाँ अब दाउरा काट्नु पनि सुरु गर्दैछु।
हाँस्दै दाउरा काट्दैछ, हाँस्नु हुँदैछ, दाउरा पनि फ्याँक्नु भयो।
मगर भाषा बोल्नु, अब त्यहाँ मगर भाषा बोल्नु भनेको छ।
ए, चाउमिन ज्याछ।
अनि ज्याछ।
अनि भोटे मोमो, अनि भोटे मिरु पाँचवटा।
नाकैलो मया।
अनि भोटे इमाङ्रा र इले सिङची इला चेमन।
नाकैलो मया नि त होइन मिरु।
ओ लेन्जा भन्ले खाए हेजो दाउरा भिरिनु हाम। ओ सिङ टान्डिम।
अनि अरू अरू डेनी डेनी देवर बाबु। म प्यारो देवर बाबु है, इस भर्मी चाहिँ।
असे होटन देखि।
नि देखि अनि देवर बाबु, नि देखि।
असे फकुङ, असे खेदिए, अनि हटे फकुङ ठाङ काले होइन?
नि फकुङ ठाङ होइन, युट्युबमा।
ए।
पाछिन तान्नु।
वा सिङ यति तान्ने अक्सा हाल्यो।
लु, हाम्रो भाइले त एकै तालमा दाउरा नै टक्राक्कै चिर्नुभयो। ल, स्याबास। जे होस् गर्छ देवर बाबुले, होइन भाइ? लु साथीहरू, अब चाहिँ हाम्रो बिदा भइसकेको छ। भाइ चाहिँ मुढा बोकेर जान आँटेको छ, म चाहिँ यो दाउरा कि त इस्कुस बोकेर जान्छु। जाँदै हुनुहुन्छ, म पनि आउँछु। यहाँ चाहिँ नानीहरू खेल्दैछ। यता चाहिँ केटाकेटीको रमाइलो। मेरो छोरा नि अघि आइपुगेछ।
मजा छ नानीहरूलाई, तलतिर लडिरहेछ। के पो र माइला चाहिँ? हामी चाहिँ घर आउँदैछौँ। अब रात पनि पर्न आँटिसक्यो। अनि अलिकति काटी पनि नसकेको, भोलि गएर काट्छौँ। अब चाहिँ रात नै पर्यो साथीहरू। आजभोलिको दिन यस्तै छ, के गर्दा कसो गर्दा त्यतिकै रात पर्छ। अनि म चाहिँ मेरो भ्लग आज यहीँ इन्ड गर्न चाहन्छु
अनि मैले त बल खेलेर आएँ।
अनि जाँदा जाँदै लाइक, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनु होला साथीहरू। अब म मेरो भ्लग यहीँ समाप्त गर्न चाहन्छु। बाई बाई साथीहरू, अब फेरि नेक्स्ट भिडियोमा हामी भेट्नेछौँ। बाई।